नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै शेरबहादुर देउवा र आरजु राणा पक्राउबारे आयो ठुलो खबर। जनकपुर घटनापछि हर्क साम्पाङको प्रतिक्रिया अपमान होइन, यसले मेरो राजनीतिक उचाइ बढाएको महसुस गरेँ। वरिष्ठ पशु चिकित्सक डाक्टर नवीन उपाध्याय घिमिरेलाई सेवाबाट हटाउने निर्णय, कारण यस्तो छ। बालेन शाहको घोषणाको प्रभु शाहद्वारा स्वागत। दिल्ली बजार कारागारबाट भागेका सिबी लामा प्रहरीको फन्दामा। चाबेलमा घरको छतबाट हाम फालेका व्यापारीको मृत्यु। 14 वर्षीय बालिकालाई जबरजस्तीकरण गरेको आरोपमा युवक प्रहरीको फन्दामा। बारामा काङ्ग्रेसका दुई समूहबीच झडप, के कति क्षति भयो यसबारे सब जानकारी। र राहुल गान्धी र अखिलेश यादव सहितका नेताहरू पक्राउ परे, कारण यस्तो छ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, काठमाडौँको चाबेल स्थित कुमारी गालमा घरका छतबाट हाम फालेका एकजना व्यापारीको मृत्यु भएको छ। सोमबार चार तले घरको छतबाट व्यापारी नवीन अग्रवाल हाम फालेका थिए। घाइते उनको उपचारको क्रममा उनको सिद्पा अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिएका छन्। 49 वर्षीय अग्रवाल कपडाको व्यापार गर्दै आएका थिए। घटनास्थलबाट प्रहरीले विषादीको बट्टा पनि बरामद गरेको छ। उनले लामो समयदेखि डिप्रेसनको औषधि सेवन गर्दै आएको खुलेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, कैलालीमा 14 वर्षीय बालिकालाई जबरजस्तीकरण गरेको अभियोगमा टिकापुर नगरपालिका 3 कटानपुर बस्ने 21 वर्षीय राहुल चौधरीलाई प्रहरीले पक्राउ गरेको छ। राहुलले ती बालिकालाई जबरजस्तीकरण गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय टिकापुरबाट खटिएको प्रहरी टोलीले दिउँसो उनलाई नियन्त्रणमा लिएको हो। यस घटनाका सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, जेनजी आन्दोलन हुँदा दिल्ली बजार कारागारबाट भागेका सिबी लामालाई प्रहरीले पक्राउ गरेको छ। उनी मकवानपुरको हेटौडाबाट पक्राउ परेका हुन्। कान्तिपुर सेभिङका अध्यक्ष रहेका चन्द्रबहादुर तामाङ सिबी लामा सहकारी ठगी मुद्दामा पूर्वपक्षका लागि थुनामा थिए। पशुपति सेभिङको बचत रकम अपचलन मुद्दामा अदालतले उनलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको थियो। उनलाई हेटौडा बजारबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका डिएसपी माधव काफ्लेले जानकारी दिएका छन्। उनले भने, पक्राउ गरेर थप कुराहरू बुझ्दैछु। सर्वसाधारणले बचत गरेको 1 अरब 51 करोड 85 लाख 52 हजार अपचलन गरेको प्रहरीको अनुसन्धान निष्कर्ष रहेको छ। पशुपति सेभिङको पनि करिब 12 करोड रुपियाँ अपचलन भएको अनुसन्धानबाट खुलेको छ। त्यस्तै दर्शकबिन, पार्टी कार्यालय सञ्चालकको विषयलाई लिएर बाराका नेपाली काङ्ग्रेस बाराका दुई समूहबीच झडप भएको छ। तत्कालीन जिल्ला सभापति राजेश राय यादव र कार्यवाहक सभापति मनोज भट्ट समूहबीच झडप भएको हो। निवर्तमान सभापति यादवलाई पार्टीको केन्द्रीय अनुसन्धान विभागले कारवाही गरेपछि उपसभापति मनोज भट्टलाई कार्यवाहक सभापतिको जिम्मेवारी दियो। आज भट्ट समूहका केही समर्थकहरू पार्टी कार्यालय खोल्न जाने क्रममा दुई समूहबीच चर्को विवाद र नाराबाजीको अवस्था सिर्जना भएको थियो। कार्यवाहक प्रमुख मनोज भट्टले गगन थापा काङ्ग्रेसको पार्टी सभापति भएकाले थापाकै निर्देशनमा आफूले जिम्मेवारी पाएको बताएका थिए। पार्टीले कार्यवाहक सभापतिको जिम्मेवारी मलाई दिइसकेपछि कागजपत्र र भवन बुजारण लिन र हामी आज कार्यालय पुग्दा उहाँहरूले कागजपत्र दिन मान्नु भएन। कार्यवाहक सभापति भट्टले भने उहाँहरूले विशेष महाधिवेशन हामी जान्दैनौँ, मै हो सभापति भन्नुभयो, म बाहेक अरूलाई स्वीकार गर्दिन भनेर भवन खाली गर्न मान्नु भएन। साउन 6 गते बीपी कोइरालाको जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रमहरूको पूर्व तयारी गर्ने क्रममा आज झडपको अवस्था सिर्जना भएको हो। यता निवर्तमान सभापति राजेश राय यादवले भने आफू छलफलमा भएकाले पछि कुरा गर्ने बताएका छन्। त्यस्तै दर्शकबिन, कृषि वन तथा पर्यावरण मन्त्रालयले पशु सेवा विभागका वरिष्ठ पशु चिकित्सक डाक्टर नवीन उपाध्याय घिमिरे विरुद्ध विभागीय कारवाही प्रक्रिया टुङ्ग्याउँदै निजामती सेवाबाट हटाउने निर्णय गरेको छ। मन्त्रालयका अनुसार निजामती सेवा ऐन 2049 बमोजिम विभागीय सजाय सम्बन्धी प्रक्रिया पुरा गरी यसअघि लोकसेवा आयोगको परामर्श मागिरहेको थियो। आयोगबाट प्राप्त परामर्शका आधारमा निजामती सेवा ऐन 2049 को दफा 59 को खण्ड ख बमोजिम भविष्यमा सरकारी सेवाका लागि अयोग्य नठहरिने गरी सेवाबाट हटाइने विभागीय सजाय लागू गर्ने निर्णय गरिएको हो। मन्त्रालयका अनुसार सम्बन्धित कर्मचारी विरुद्ध आवश्यक विभागीय कारबाही सम्पन्न गरी सोको जानकारी लोकसेवा आयोगलाई गराउने जनाएको छ। यसैबीच मन्त्रालय स्रोतका अनुसार यस्तै प्रकृतिका मुद्दामा थप 14 जना कर्मचारी विरुद्ध विभागीय कारबाही प्रक्रिया अघि बढिरहेको र कानुनी प्रक्रिया पूरा भएपछि आवश्यक निर्णय गरिने तयारी रहेको पनि बताइएको छ। त्यस्तै दर्शकबिन, आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले शिक्षा तथा स्वास्थ्य क्षेत्रमा लगाइएको 3% कर नलिने सरकारको घोषणाको स्वागत गरेका छन्। अध्यक्ष शाहले मङ्गलबार सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री बालेन्द्र शाहको उक्त घोषणालाई आफ्नो पार्टीले उच्च सम्मानसहित धन्यवाद ज्ञापन गरेको उल्लेख गरेका छन्। संविधानमा मौलिक हकको रूपमा ग्यारेन्टी गरिएको शिक्षा र स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा कर लगाउनु आफैमा अनुचित भएको शाहको भनाइ छ। आम नागरिकको भावना र मागलाई आत्मसात गर्दै सरकारले उक्त कर हटाउने निर्णय गर्नु सराहनीय कार्य भएको शाहको भनाइरहेको छ। साथै आजपा अध्यक्ष शाहले राइड सेयरिङ र बिजुलीको कर पनि खारेज गर्न माग गरेका छन्। शिक्षा र स्वास्थ्यको कर हटाउने निर्णयको प्रशंसा गर्दै अध्यक्ष शाहले अन्य क्षेत्रमा लगाइएका आवश्यक करतर्फ पनि प्रधानमन्त्रीको ध्यानाकर्षण गराउँदै अनावश्यक कर हटाउन माग गरेका हुन्। सरकारले राइड सेयरिङ, सवारी साझेदारी र बिजुली महसुलमा 5% को दरले मूल्य अभिवृद्धि कर भ्याट लगाएको उल्लेख गर्दै शाहले उक्त करलाई पनि तत्काल खारेज गर्न माग गरेका छन्। सर्वसाधारणको दैनिक जीवनसँग जोडिएका ती क्षेत्रमा कर थोपर्नु न्यायसङ्गत नभएकाले सरकारले यस विषयमा पनि छिट्टै विशेष निर्णय लिनेमा आफूहरू आशावादी रहेको शाहले विश्वास व्यक्त गरेका छन्। देशमा सरकार पछि सरकारले लिइरहेको थरीथरीका अनावश्यक कर हटाउन सुरुदेखि नै आजपाले विरोध गर्दै आएको छ। यसअघि आजपाले सरकार पछिको अनावश्यक करका विरुद्धमा आन्दोलन गर्दै आएको छ। त्यस्तै दर्शकबिन, जनकपुरमा श्रम शक्ति पार्टीसँग आबद्ध व्यक्तिहरूलाई लखेटिएको भनिएको घटनापछि पार्टीका अध्यक्ष हर्क साम्पाङले मङ्गलबार सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गरेका छन्। साम्पाङले आफ्ना श्रमदाताहरूलाई गरिएको अपमानले आफूलाई विचलित नपारेको उल्लेख गर्दै त्यसलाई सकारात्मक रूपमा लिएको बताएका हुन्।
उनले आफूलाई अपमान गर्नेहरूलाई धन्यवाद व्यक्त गर्दै हिन्दू धर्म वा सम्पूर्ण हिन्दू समुदायलाई दोष नदिएको स्पष्ट पारेका छन्। उनले हिन्दू धर्मले कसैलाई अपमान गर्न नसिकाउने उल्लेख गर्दै जनकपुर स्थित जानकी मन्दिर वा जानकी माताले आफूलाई अस्वीकार नगरेको धारणा व्यक्त गरेका हुन्। साथै उक्त घटनामा संलग्न व्यक्तिहरू को हुन् र किन त्यसो भयो भन्ने बारे उचित समयमा सार्वजनिक गर्न पनि बताएका छन्। साम्पाङले गोली र आलोचनाले आफूलाई कमजोर नभई अझ सशक्त बनाएको दावी गर्दै आफ्नो राजनीतिक उचाइ बढेको महसुस भएको उल्लेख गरेका छन्। उनले देशप्रेमी, राष्ट्रप्रेमी तथा श्रम संस्कृतिको अभियान अझ व्यापक रूपमा फैलिने विश्वास व्यक्त गरेका छन्। नकारात्मक घटनालाई सकारात्मक ऊर्जामा रूपान्तरण गर्ने क्षमता भएकाहरू यस्ता घटनाबाट विचलित नहुने उनले बताए। त्यस्तै दर्शकवृन्द, नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले वर्तमान राजनीतिक प्रतिशोधको भावनाबाट माथि उठ्नुपर्नेमा जोड दिँदै आफू छिटै नेपाल भूमिमा फर्कने बताएका छन्। स्वास्थ्य उपचारका क्रममा हाल विदेशमा रहेका पूर्व प्रधानमन्त्री देउवाले बीपी स्मृति दिवसका अवसरमा एक वक्तव्य जारी गर्दै पछिल्लो समय मुलुकमा विकसित राजनीतिक घटनाप्रति गम्भीर चासो व्यक्त गरेका हुन्। आफ्नो 8 दशक लामो राजनीतिक यात्रा र 6 दशकभन्दा लामो काङ्ग्रेसको सक्रिय राजनीतिक बताउँदै देउवाले लोकतन्त्र, संविधानवाद र जनताको अधिकतम पक्षमा आफ्ना अडान कहिल्यै विचलित नहुने स्पष्ट पारेका छन्। उनले फरक विचारप्रति राज्यले देखाएको धारणाप्रति आक्रोश हुँदै भनेका थिए। तर गृहमन्त्री सुदन गुरुङ तथा प्रधानमन्त्री बालेन्द्र शाहले शेरबहादुर देउवा र आरजु राणालाई अनुसन्धानको दायरामा ल्याएका छन्। बाँकी अपडेट अर्को भिडियोमा।